हेलो गाइस, स्वागत छ तपाईलाई मेरो अर्को एउटा सानो छोटो भ्लगमा। मेरो आजको रेसिपी, आज म बनाउँदैछु चाउमिन अनि नुडल्स चाहिँ यो हो। यो चाहिँ एक चाउमिन अनि यो प्याज, यो चाहिँ बन्दाकोपी, यो चाहिँ मैले बनाएर राखेको चटनी हो भर्खरको। आज चाहिँ बिहानको नास्तामा चाहिँ खाजामा चाहिँ यो छ है आज साथी हो मेरो। चाहिँ मैले पानी बोइल गर्नु राखिदिएको छु। यो बोइल भइसकेपछि चाहिँ यसमा म नुडल्स हाल्नेछु साथीहरू। मेरो हस्बेन्डले चाहिँ बिहान बिहानै त्यस्तो खिचिरमिचिरहरू खाँदैन नि त, चाउमिनहरू यस्तो के के चिजहरू खाँदैन, रोटीधरि पनि खाँदैन। अनि बेलुकाको साग र मासु चिकनको सब्जी थियो, अनि त्यो र भात चाहिँ गरम गरिदिँदैछु। अब त्यही खान्छ मेरो हस्बेन्डले चाहिँ। कराईमा खानु ल हौ, हाँ चटनी हालिदिन्छु ल यसमै। चिकन साग र चिकन मिक्स गरेको। हेर्नु साथी हो, मेरो चाहिँ यहाँ उम्लिसकेर, पानी उम्लिसकेर पनि यसमा मैले तेल पनि हालेको थिएँ। अनि अब चाहिँ मैले यहाँ नुडल्स हालिदिँदैछु यहाँ पानीमा। चाउमिन नुडल्स पनि भइसकिसकेको छ साथी हो। अनि यहाँनिर चाहिँ मैले हल्का कम्ती तेल उयो गरिरहेको छु, गरम गरिरहेको छु, किनकि चाहिँ यो चाहिँ मेरो बोइल अन्डा हो। अब यहाँनिर चाहिँ म फेरि यसको दुइटाको चाहिँ भुजिया जस्तो बनाएर चाहिँ यसमा फेरि हाल्छु। अनि यहाँनिर चाहिँ मैले तिनवटा गरेको थिएँ, यहाँ चाहिँ दुइटा छ, पाँचवटा अन्डाको। यो अन्डामा चाहिँ म केही पनि हाल्दिनँ, हल्का नुन खालि हाल्छु, अलिक कम्ती हुन्छ होला जस्तो लाग्यो नि त। अनि अलिकति भुजिया पनि बनाइदिएको नि अन्डाको। तेल एड गरेँ, सुक्खा खोर्सानी हालिदिन्छु, प्याज। हेर्नुहोस् है साथीहरू, मेरो चाहिँ अब प्याज पनि हल्का गोल्डन भइसकेको छ। अब चाहिँ यसमा म यो पत्ताकोपी, बन्दाकोपी एड गर्दैछु। म चाहिँ सिम्पलै बनाएको, किनभने बन्दाकोपीले ग्यास पनि हुन्छ नि त, अनि त्यही भएर कम्ती कम्ती चिजहरू। यो चाहिँ हल्का एकदम कम्ती हालिदिन्छु म। यो चाहिँ तिखालाल हो। अनि यो चाहिँ अलिकति अर्जिना पनि हालिदिँदैछु। अब यसमा म नुन हाल्दैछु। नुन चाहिँ अलिक मजाले पनि तिखो नै हाल्नु पऱ्यो होइन। म चाहिँ निकै नै पकाउँछु, किनभने चाहिँ यो काँचो ज्यादा क्यारेक क्यारेक राख्यो भने चाहिँ त्यो ग्यास हुन्छ भनेर डर लाग्छ नि त। फेरि नानीहरूले पनि त्यति साह्रो मन पराउँदैन नि त काँचो ज्यादा भएको चाहिँ। अनि म चाहिँ अलिक मजाले नै पकाउँछु यसलाई चाहिँ, पक्ने गरेर पकाएपछि चाहिँ म यसमा नुडल्स एड गर्छु। अनि हेर्नु न साथी, मेरो चाहिँ यो के अरे सोया सस सकिरहेको छ नि त, अनि यसमा अलिकति उयो रहेछ कि यो कलर रहेछ, यही हालिदिँदैछु मैले चाहिँ। हेर्नुहोस् है त साथी, मेरो मजाले पाकिसकेको छ होइन। यो चाहिँ मजाले भन्दा पनि अब 50% भनौँ न। अनि अब चाहिँ म यो नुडल्स एड गर्न जाँदैछु।
अब चाहिँ मेरो यो पाकिसकेको छ साथी हो। अब चाहिँ यसमा अन्डा एड गर्ने टाइम आइसकिसकेको छ। अनि साथी हो, मेरो फेसबुकमा पनि भ्लग छ होइन, त्यहाँ पनि म यही यस्तै चिजहरूको सानो सानो छोटो छोटो फेसबुकमा पनि हाल्ने गर्छु नि त। अनि सङ्गीता शर्मा गरेको नाममा छ, फलो गरिदिनुहोस् होला साथी हो। मेरो जति पनि युट्युबको फ्यामिली छ, मेरो जति पनि युट्युबको साथीहरू छ, सबैजनाले फलो गरिदिनुहोस् होला है त साथी हो। हुन त मेरो अहिले त युट्युबमा त थाहै छैन के भयो, एकदमै घटेर कहाँ पुगिसक्यो, लो भइसकिसक्यो है। तर पनि मलाई पहिलादेखिको साथ दिएर अहिलेसम्म पनि साथ दिनुहुने साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ है साथी हो। यसरी नै साथ दिँदै जानुहोस् होला। मैले यो के अरे अन्डाको चाउमिन बनाएको मन पऱ्यो कि मन परेन त साथी हो, कमेन्ट गरिदिनुहोस् होला है त। हुनु त मैले राम्रो बनाइनँ, मलाई थाहा छ, मैले सिम्पल बनाएको छु। मैले हरेक कतिवटा चिजहरू मिक्स गरेको छुइनँ। यो त मैले नास्ता भनेर हो नि त, खाजामा त किन बिचमा अगडम बगडम गरिरहनु होइन, त्यही भएर चाहिँ मैले हल्का फुल्कै गरिरहेको छु। कमेन्ट गरिदिनुहोस् होला है त साथी, मन पऱ्यो भने चाहिँ। हेर्नु न साथी, खाजा एकदमै ढिलो खान्छ नि त हाम्रो घरमा चाहिँ होइन। मेरो हस्बेन्ड चाहिँ बिहानै अब गाडी लगेर जानुपर्छ, त्यही भएर उसले चाहिँ छिटै खाइहाल्छ। हामी चाहिँ एकदमै ढिलो हुन्छ, 10 बज्न आँटिसक्यो, अघि बिहानै बनाएको होला, फेरि गरम गरिरहेको छु। अब चाहिँ खाजा पस्किन आँटेको। मैले चाहिँ खाजा पनि पस्किसकेँ। यो चाहिँ मेरो छोराको, यो चाहिँ मेरो, यो चाहिँ अब चटनी। वाउ, यसले चाहिँ कम्ती खान्छ होला हौ चटनी, किनभने मेरो छोरा त एकदमै नर्खटे छ नि त। ल त साथी हो, मेरो चाउमिन चाहिँ मैले रेडी गरिसकेको छु। अब म चाहिँ खानु जाँदैछु। अनि मैले यसको रेसिपीहरू सबै हालिसकेको छु है। यदि तपाईँहरूलाई मेरो यो रेसिपीहरू मन पऱ्यो भने चाहिँ तपाईँहरूले पनि बनाएर खानु टेस्ट गर्नु सक्नुहुन्छ। अनि मजाले त्यही स्टाइलले चाहिँ बनाएर खानु होला। अनि मैले यो फर्स्ट बाइट खाँदैछु साथी हो, खाएँ है त साथी हो फर्स्ट बाइट।
कहिले किनेको यो बक्स?
अस्ट्रेलियाको
मजाले बज्दो रहेछ।
दामी भएछ अन्डाको चाउमिन भए पनि है। अनि साथी अब म यो सबै खाएको त तपाईँहरूलाई देखाउनु सक्दिनँ, किनभने मेरो यो भिडियो मुकबाङको भिडियो छ होइन है। अनि
10 बज्नु रहेछ त। सुपारीहरू त यहाँ क्याप्पा भएको जस्तो।
सुपारी।
माथि बिहाको परमको छोराको।
I hope तपाईँहरूलाई मेरो यो सानो छोटो भिडियो चाउमिनको रेसिपीको मन पऱ्यो होला है। यदि मन पऱ्यो भने एउटा लाइक चाहिँ पक्कै छोडिदिनुहोस् होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् होला है त साथी हो। अनि सेयर र कमेन्ट दिनु पनि नबिर्सिदिनुहोस् होला। अनि के अरे मेरो फेसबुकमा पनि तपाईँहरूले एकपल्ट भिजिट चाहिँ गरिदिनुहोस् होला अनि फलो गरिदिनुहोस् होला। फेसबुकमा चाहिँ सङ्गीता शर्मा गरेर छ नाम है त साथी हो। बाई बाई, भेट्नेछु फेरि अर्को भोलि एउटा नयाँ भ्लगमा। अनि त्यतिसम्मको लागि चाहिँ, त्यति बेलासम्मको लागि चाहिँ बाई बाई साथीहरू सबैजनालाई।